नै उहाँ त संसद विघटन गरिदिउँ कि भनेर हिजो छारी अस्ति सल्लाह भएको छ उहाँकै घरमा।
देउवाले
देउवाले बालकोटको अलिअलि 50 दक्षिणतिर, अरू यहीँको नारायण थान त पुरै बाहिरकै भएपछि अब कहाँबाट उँभो लाग्छ। अति नै कसरी कम्युनिस्ट निस्क्यो यो तिमीहरूको लागि बाधक छ भनेर भनेकै हो युएनडिपीले। आज पोलै खोलिदिएँ। प्रचण्डले स्वीकारेन भने अर्को दुर्घटना बेहोर्छ। मैले आज भनेकै शब्दहरू स्वीकारेन भने छोरा त स्वीकाइदिइहाल्यो होइन, एउटा लेगेसीले स्वीकाएकै त हो, अर्को लेगेसीले त्यो गलत हो।
स्वीकाएकै हो र? नेचुरल डेथ होइन, कार्डियक
जे बनाए भइगयो नि, मदन भण्डारीको पनि जे बनाए भइहाल्यो।
यो त इन्ट्रेस्टिङ कुरा हो।
बिनालाई रेप गर्ने एउटा सिपाही त्यही ड्युटीमा थियो प्रचण्डकै उसमा
ओहो, यो त एकदमै गम्भीर कुरा हो त यहाँ।
सेन्ट्रीमा, र उसले को कोसँग साँठगाँठ गरेको छ उसको बुहारी ऊ जतिको अझै हामी जान्दैन त्यति जान्दछौँ। हामीलाई हुँदै नहुने आरोप लगाइसकेर हामी चाहिँ कमान्डर बचिरहोस् भन्ने, ऊ चाहिँ त्यस्तै त्यस्तैसँग सङ्गठन नगरे अनि प्रचण्डको पार्टी डिजल्भ नभइकन कसो लानु चौधरीको लाइफ हुन्छ? मैले समग्र कम्युनिस्ट आन्दोलन गलत छ भनेको छु र व्यक्ति पो गलत छ भनिरहेको छु। त्यसैले मैले नाम टोकिदिएको छु कि सबै मैले कम्युनिस्ट गलत भनेको छ र।
विप्लव त राजावादीहरूसँग अलायन्स गर्दैछन् भन्ने सुने नि मैले।
त डाक्टर प्रेम बस्नेतहरूले सुरक्षा दिएर राख्दाखेरि अनि कहाँ कहाँ हुन्? मैले भने नि तपाईँहरूलाई त्यत्रो विद्रोह गर्दासम्म मैले विप्लवसँग गइनँ नि, नत्र म जानु पर्थ्यो नि। कुरा यति क्रान्तिकारी कुरा गर्दा त म जस्तो व्यक्ति जानुपर्ने नि उनकोसँग, किन गइनँ? प्रचण्ड जस्ता खुराफाती त पार्लियामेन्ट सिस्टममा आयो भने अब चाहिँ कुन चाहिँ शक्ति? प्रचण्डले एक दुई पुस्ता सिद्ध्याइदियो पण्डुको राजनीतिक सबैको, कसैले नचिटा हुन्छ।
हामी त आशावादी छौँ, अर्को क्रान्ति हुन्छ, अर्को क्रान्ति हुन्छ, अर्को क्रान्ति आवश्यक छ, अब आवश्यक भइसक्यो त फेरि यहाँ।
अझै आशावादी हुनुहुन्छ? अनि विदेशी शक्ति, विदेशी
ज्यान मारा कम्युनिस्ट भन्दा, समाजलाई ध्वस्त बनाउने कम्युनिस्ट भन्दा त त्यो उदारवादी पानवादी काङ्ग्रेस नै ठिक थियो नि त। बाबुराम खुद कम्युनिस्ट छैनन्, बाबुरामलाई कम्युनिस्ट बनाउने व्यक्ति उनकै अर्धाङ्गिनी हिसीलाई हामी जबरजस्त रूपमा, र तिलक परियार मर्नु भएको छैन, उहाँले बनाएको हो। उहाँ त तरुण दलको नेता हो। एकात्मक राज्य प्रणाली विध्वंस गर्नु मात्रै यसको चेक ब्यालेन्स थियो त? थिएन। हेर्नु, चेक ब्यालेन्स खुद प्रचण्ड आफै भएनन्, चेक ब्यालेन्समा खुद बाबुराम आफै भएनन्, चेक ब्यालेन्समा खुद मोहन वैद्य किरणजी हुनु भएन। सुरेश आले ल्याउने संहिताको कुरा अहिले बाइपासमा हुनुहुन्छ। मेरो बुढिया 9 क्लास एसएलसी दिँदा दिँदा हाइजेकमा परेर जनसेना बन्यो, के हो अप्सन त्यसको?
हाइज्याकमा परेर
पुरा सिन्धुली र रामेछाप काभ्रे खाली गरे होइन हामीले, अग्नि होइन नि त्यसको। ऊ म पूर्वी कमानमा थिएँ त्यतिखेर।
हिजो जसले ब्राह्मणवादको विरुद्धमा आवाज बुलन्द गर्न सिकाए नि तिनै व्यक्तिहरू फेरि पनि ब्राह्मणवादबाट ग्रसित छन् भन्ने कुरा त अहिलेका पछिल्लो घटनाक्रमले त स्पष्ट देखायो नि त। यो ब्राह्मणवाद नै सबै समस्याको जड हो भन्ने कुरा म स्पष्ट छ।
ईश्वर तिमिल सेनाको घर जाने एक दिन विभेद गरेको कुरा गरेको छ, मुले ठुलो कुरा गर्छ। जमर कटेल र बद्री बजगाई र ईश्वर तिमिल सेना क्या क्रान्ति यस्तो
अनि त्यही जमर कटेल होइन र भने त्यो बाहुनको टुपी काटेर सिकाउने।
टुपी काट्ने
हिजोको अवसरवादी सर्वहारा हुन्, तर कस्ता खालका भने अवसरवादी खालका अवसर खोजिरहेका थिए होइन, अवसर पाए, त्यस कारणले आज न धनाढ्य पुँजीपतिमा रूपान्तरण भए होइन।
तपाईँहरूले दिलाइदिनु भयो नि, कहाँ पाए? लानु सर, तपाईँहरूले दिलाइदिए होइन? अवसर त तपाईँहरूले दिलाइदिए हो नि, बन्दुक बोकेर हिँड्ने तपाईँहरू होइन?
दिलाइदियो। यसमा त दुई मत छैन होइन, यसमा त दुई मत छैन। प्रचण्ड र बाबुराम लगायत अन्य नक्कली गेरुवा कपडा लाउने जोगी जसरी धेरै खरानी ढस्छ नि, त्यसरी त्यो नक्कली खरानी ढस्नेहरू, कम्युनिस्टको नाउँमा ढस्नेहरूले चाहिँ यो कुरा धुलो चटाइदिएका हुन् जनतालाई।
प्रचण्डको पार्टीमा अझसम्म पनि फ्युज छैन।
फ्युज छैन, फ्युज कन्फ्युजनहरू छन् क्या, फ्युजमा पनि कन्फ्युजहरू छन् धेरै।
नारायण काजी
प्रचण्ड वाइसिएल गठन गरे पनि अब जे गरे पनि वाइसिएललाई मन नपराउने व्यक्ति त्यही छन् त उपाध्यक्ष भएर बसेका। के ठुल्ठुला कुरा गर्छ नारायण काजीजी, डिलर रामाचार्यजी, लीलामणि पोखरेलजी, के ठुलो कुरा गरे? वाइसिएलको सकट विरोधी होइन?
होइन, अहिले जुन माओवादी भनेर, माओवादी केन्द्र भनेर अगाडि बढेको छ नि पार्टी, त्यो पार्टी पनि फुट्छ भन्छन् क्या भित्रभित्रै मान्छेहरू।
हजुर नै फुट्छ, यसमा दुई मत छैन।
तपाईँको मस्तिष्कमा चाहिँ पुँजीवादी, मुखमा समाजवादी, साम्यवादी हुने र व्यवहारमा संशोधनवादी र अवसरवादी भयो। त्यस कारणले गर्दा यस्तो प्रवृत्तिले गर्दा कम्युनिस्टहरू हुन सक्दैनन्।
तपाईँ पूर्व माओवादी, उहाँ पूर्व वाइसिएल, साजनजीलाई अलिक मन नपर्ला त्यो भन्दा।
हो।
हिजोको वाइसेल भन्दाखेरिको गर्व जुन थियो त्यो आजको वाइसेलमा छैन।
नमस्कार, आज हामीसँग दुईजना फरक पृष्ठभूमिको बिल्कुलै फरक पात्रहरू हुनुहुन्छ। पूर्व माओवादी कमान्डर लाहानुराम चौधरी यहाँहरूले चिरपरिचित पात्र भने परिवर्तनको लागि हाम्रो आवाजका संयोजक तथा पूर्व वाइसिएल पनि हुनुहुन्छ उहाँ साजन विश्वकर्माजी। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद।
चिनजान थियो लानुजी साजनजीसँग?
चिनजान थिएन।
फरक पृष्ठभूमि भने तर पृष्ठभूमि लगभग उस्तै उस्तै हो।
चिन्जान
तपाईँ पूर्व माओवादी, उहाँ पूर्व वाइसिएल, साजनजीलाई अलिक मन नपर्ला त्यो भन्दा।
हो।
होइन, मन नपर्ने भन्दा पनि हिजो त्यो एउटा खालको विरासत जो एउटा कम्युनिस्ट पार्टी माओवादीमा हामी रहँदै गर्दाखेरि जस्तै एउटा खालको जुन विरासत थियो त्यो विरासतमा एउटा खालको वाइसेल भन्दाखेरि पनि हामीलाई गर्व लाग्थ्यो कि त्यो बेला।
त्यो बेला
हिजोको गर्व, हिजोको वाइसेल भन्दाखेरिको गर्व जुन थियो त्यो आजको वाइसेलमा छैन कि।
त्यो देखिँदैन।
तर वाइसिएल त फेरि बिउतेको छ नि त साजनजी।
होइन, अब त्यो बिउतिने र नबिउतीमा खास अहिलेको अर्थ राख्दैन, किनभने हिजोको जो नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा चाहिँ युवा सङ्गठन, सहायक सङ्गठन भनिन्थ्यो हामीले, त्यस्तो सहायक सङ्गठनले हिजो जो खालको चाहिँ सिद्धान्त विचार र एउटा राजनीति दर्शनका साथ एउटा चाहिँ साँच्चीकै समूल रूपान्तरणका लागि एउटा जुन खालको एउटा चाहिँ पहल कदमी लिने एउटा चाहिँ युवा शक्ति थियो, आजको वाइसिएल नेपाल चाहिँ त्यो खालको चाहिँ देखिँदैन। र अहिलेको गएको पछिल्लो हिजो 2-4 दिन अगाडि मात्रको एउटा चाहिँ राष्ट्रिय सम्मेलन अथवा चाहिँ भेलाले पनि स्पष्ट पारिदिइसक्यो कि साँच्चीकै अवसरवादी धारमा परिवर्तन र एउटा चाहिँ युवा सङ्गठनको जसरी एउटा राष्ट्रिय राजनीतिमा विकास गराउनको लागि चाहिँ जुन खालको हुनुपर्थ्यो त्यो खालको देखिएन। त्यहाँ चाहिँ समग्र युवा आन्दोलनको नाममा चाहिँ केही नेता र केही व्यक्ति र पात्रको आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि मात्र बनाएको युवा सङ्गठन मात्र हो भन्छु मैले त।
लानुजी, हो त वाइसिएलको जुन किसिमको त्यो बेलाको एउटा दबदबा थियो नि,
म अलिकति उहाँ नयाँ पुस्ताको हो, म त अखिल छैटौँदेखि हो राजनीतिक गरेँ होइन, 2046 सालदेखि।
हजुर, तपाईँको इतिहास त लामै छ नि
लामै छ, तर मलाई चाहिँ दमन गरिएको थियो भनौँ न सबैतिर।
सबैतिर।
तर इतिहास अब उहाँले भनिदिनु, उहाँलाई अझै थाहा छैन र नयाँ आउने वाइसिएललाई लगभग कमलाई थाहा छ, 15% 20%लाई थाहा छ कि वाइसिएल कहिले के अरे गठन भयो र यसका संस्थापक को हुन्। संस्थापक हुन् केशरजङ राईमाझीको नजिकको व्यक्ति।
केशरजङ रायमाझीको।
हजुर, एकता केन्द्र मसालकै एउटा सहायक संस्था हो यो। तर जनयुद्धभरि वाइसिएल भनिएन, प्रचण्डको कुटिल पारा थियो। जब राजनीतिकमा चुनावमा आइसकेपछि अथवा सेल्फ ल्यान्डिङमा आइसकेपछि त अब सहायक सङ्गठन त चाहियो। त्यो चाहिसकेपछि प्रचण्डजीले र बाबुरामले फेरि अखिल पाँचौँ छैटौँ गरेर अखिल क्रान्तिकारी बन्यो त्यतिखेरको अवस्थामा। अनि केही पाँचौँ चित्रबहादुर केसीसँग रहे, छैटौँकै एकता केन्द्र मसालकै सहायक भएर अझै बसिरहेछन् होइन। वाइसिएल भनेको यङ कम्युनिस्ट लिग थियो, जो के हो भन्दाखेरि नयाँ आउने पुस्तालाई चाहिँ कम्युनिस्ट क्रान्तिमा लगाइराख्ने एउटा ट्र्याक भन्नुपर्दा साधारण भाषामा के यङ कम्युनिस्ट लिग, नयाँ पुस्तेनीले चाहिँ शिक्षा दिने, हामी चाहिँ अनि कम्युनिस्टहरू जन्माउने भनेर खोलेको थियो। जो अहिले पनि एकजना राणा भाट ठर्का हुनुहुन्छ, जो दरबारतिर हुनुहुन्छ अहिले केशरजङको कारणले गर्दा, विशेषतः शेखरजङ राईमाझी दाईसँग नजिक हुनुहुन्छ उहाँ, स्पष्ट भन्नुपर्दा अहिले पनि उहाँ संस्थापक अध्यक्ष हो।
ए अहिले पनि
पछिल्लो कालमा यसलाई चाहिँ प्रचण्डजीले बिउटाने काम गर्नुभयो सेल्फ ल्यान्डिङमा आइसकेपछि पार्टी।
होइन, मैले भन्न खोजेको नि अब जस्तो साजनजीको पनि मैले केही सुनेँ, यहाँको पनि सुनेँ, तर अहिले अब फेरि त्यही वाइसिएल बिउते पश्चात चाहिँ प्रचण्ड के भन्न थालेका छन् भने माओवादी आगो हो, आगोसँग नखेल्नु भन्न थाले नि त।
हजुर
देख्यौ आगोसँग खेल्नुको नतिजा भनेर अस्ति केपी ओलीलाई सार्वजनिक रूपमै उहाँले भन्नुभयो नि त होइन।
हजुर,
भनेपछि त्यो बल, त्यो जोस त वाइसिएलबाट आयो होला नि साजनजी, तपाईँहरू किन निराश हुनुहुन्छ?
होइन, त्यसो होइन। वाइसिएलबाट हिजोको अघि उहाँले लहनु सरले भन्नुभएको कुरामा म एकदम सहमत छु। यो यङ कम्युनिस्ट लिग नेपालको हिजोको एउटा ठुलो लामो इतिहास र एउटा चाहिँ गर्विलो इतिहास बोकेर जसरी आयो, यहाँसम्म आइपुग्दाखेरिको अवस्थालाई हेर्ने हो भने कम्युनिस्ट पार्टीको एउटा चाहिँ युवा सङ्गठनमा चाहिँ एउटा खालको शक्ति हुनु स्वाभाविक कुरा हो। तर पछिल्लो चरणको जो सङ्गठन छ वाइसिएलको नाममा जो एउटा खालको चाहिँ सङ्गठन, युवा सङ्गठनको नाममा जो एउटा गुन्डागर्दी होइन र तपाईँको चाहिँ तुन्द्रे मुन्द्रेको सङ्गठन बनाइएको छ, यसले चाहिँ खास यसको होइन, हामीलाई त थाहा छ तपाईँलाई गुन्डागर्दी मात्र होइन, तपाईँलाई म चाहिँ स्पष्ट रूपमा भनौँ तपाईँलाई अहिलेका यो युवा सङ्गठनमा तपाईँको चाहिँ त्यस्ता व्यक्तिहरू छन् जो व्यक्ति चाहिँ तपाईँको चाहिँ रक्तचन्दनमा परेर आएका व्यक्तिहरू छन् हो।
गुन्डागर्दी नबन्नु न। महेश बस्नेतहरूलाई एट्याक गर्न गएको तपाईँ होइन त?
अहिले तपाईँको चाहिँ बलात्कारमा चाहिँ तपाईँको चाहिँ जेलमा परेर जेल जीवन बिताएर आएकाहरू छन् हो।
अहिलेको वाइसिएलमा
तपाईँको चाहिँ हत्याराहरू छन्।
बलात्कारी छन् अहिले
यहाँ तपाईँ बुझ्नु भएको छ यो कुरा भयो।
हो त लामो सर, हो त त्यो कुरा हो त?
मैले यो कुरा तपाईँलाई मैले किन भन्ने भने अहिले तपाईँको
यहाँ
अहिलेको वाइसिएलमा बलात्कारी
हिजोको गुन्डा छ नि
नै एउटा कुरा सही हो, म साजनजीलाई एउटा फिडब्याक दिन सक्छु।
गुन्डाहरू छन्, हत्यारा छन्।
उहाँले जे भनिराख्नु भएको छ र वाइसेलको बारेमा बुझ्नुभयो, साजनजी जस्तो धेरै बुझुन् म भन्छु होइन। गौरवान्वित हुनुपर्ने ठाउँ त्यतिखेर वाइसेलमा चाहिँ थियो, यसमा दुई मत थिएन।
थियो हो थिएन
पछिल्लो कालमा नेकपा बनिसकेर र वाइसेल भनेको केही पनि होइन। र एउटा कुरा के हो भन्दाखेरि एक विचारधाराले बाबुराम र प्रचण्डले जो वाइसेल निकाले, जनसेना बन्नबाट जो निकाल्नुभयो, यो फेरि आफैमा बेमजा थियो,
जनसेनाभन्दा फरक थियो वाइसिएल।
फरक थियो। बेमजा यस कारणले थियो कि एक हिसाबले राजनीतिक सिकाउँछु भनेर ल्याउनु भयो। अर्को बेमजा के भयो भने यही वाइसेल आज सेनामा गइदिएको भए फेरि प्रचण्डको गौरव राख्ने ठाउँ हुन्थ्यो है, फेरि यो पनि थियो।
हो
किनभने सबभन्दा स्पेसल लडाकु दस्ता नै वाइसेलमा आएका हुन् त्यतिखेर पुरानो इमान्दार कार्यकर्ता र कमान्डोजहरू। अब अहिले चाहिँ उहाँले भन्नुभयो साजनजीले कि बलात्कारी जेल सेल परेका हो, त्यो त अब राज्यले अनेक थरी आरोप लगाएका पुरानो छन् भने यसमा मेरो केही विमति छैन। जो नयाँ किसिमको आइसेल गठन गरेर प्रचण्डले अब चाहिँ नाकका डाँडी भाँच्नु यसो भाँच्नु भन्दैछन् भने साइड है, मैले भने नि म पनि त्यही भित्रको दस्तावेज हो होइन। उनीहरूको अहिले अवसरवादी वाइसिएल, अवसरवादी कमान्डोज र हाम्रो फरक छ फेरि। अहिले त जम्मै अवसर छोप्न आएका हुन्। ल वान्टेड हानिदिउँ त अहिले, को कहाँ इन्डिया कहाँ मलेसिया भाग्छन् कि भाग्दैनन्, वान्टेड हानिदियो भने होइन, यो किसिमको आएका छन्।
वान्टेड हान्यो भने
एक अर्को कुरो वाइसिएल भनेकै के हो भने यङ कम्युनिस्ट लिग भनेको युवा पुस्ताहरूको जवानहरूको कम्युनिस्ट शिक्षा प्रणालीबाट आउने नयाँ विद्यार्थी त्यो ट्र्याक लाइन हो रे क्या, त्यो हिसाबले खोलिया थियो।
साजनजी, अब छ नि त्यति बेलाका वाइसिएलका भ्याली कमान्डर सागर थापा त अहिले हिन्दू राष्ट्र होइन भन्ने राज संस्थाको पक्षमा गइसके।
हजुर
अब तपाईँहरूलाई पनि बेकारमा कम्युनिस्टतिर लागिएछ भनेर अब हिन्दू राष्ट्र होइन राज संस्थातर्फ बरु लागेको भए हुँदो रहेछ भनेर ग्लानी फिल हुन थालेको हो तपाईँलाई हेर्दा त्यस्तै लाग्न थाल्यो क्या?
होइन, सैद्धान्तिक हिसाबमा हामी स्पष्ट छौँ। अझै पनि के हो त भन्दाखेरि होला हामीले कम्युनिस्ट पार्टी नेकपा माओवादीमा हामीले अहिले काम गरेनौँ होला अथवा चाहिँ हामी साइलेन्ट छौँ होला, तर के हो विचारमा हामी स्पष्ट छौँ। साँच्चीकै सर्वहारा वर्गको एउटा राज्य सत्ता स्थापित गर्छु भन्ने हिजोको कम्युनिस्ट पार्टी माओवादीले 10 वर्ष जनयुद्ध र 62-63 को जनआन्दोलनसम्म आइपुग्दाखेरिको जो खालको राजनीतिक एजेन्डाहरूलाई स्थापित गर्यो, आज त्यही राजनीतिक एजेन्डा स्थापितको आधारमा चाहिँ देश सञ्चालन छ, जो सङ्घीय लोकतान्त्रिक।
होइन, राजनीतिक एजेन्डा होइन, सिद्धान्तको लागि त सुन्नु न, विदेशीका एजेन्डाहरू लाद्ने काम भएछ नि त, यहाँको राजसत्ता मास्ने काम भएछ, हिन्दू राष्ट्र मास्ने काम भएछ।
तर मैले यो कुरा कहाँ भन्दा सैद्धान्तिक हिसाबले होइन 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 होइन, हिजो तपाईँको के भनेको थियो भने हिजो 10 वर्ष जनयुद्ध नै किन लडेको थियो त भन्दाखेरि एकात्मक केन्द्रीकृत राज्य व्यवस्था प्रणालीलाई ध्वस्त बनाउनलाई हो नि त, होइन?
हो त लानु सर, तपाईँले उहाँ त विमति राख्नुहुन्छ यसमा। जनयुद्ध उहाँले भने जस्तो हो।
होइन, यहाँ सुन्नुहोस्, एकात्मक राज्य प्रणालीलाई ध्वस्त बनाउने भन्ने यो चाहिँ तपाईँको टोरमटोर भाषा थियो, तर भाषा त यही हो, फेरि सिद्धान्त भाषा त यही नै हो।
हो हो।
हिन्दू राज्य टुक्रा गरिदिएपछि बल्ल अरू जात जाति मुक्ति पाउँछन् भन्ने एउटा बाबुराम भट्टराई र मोहन वैद्य किरणजी कमरेडले दस्तावेज तयार गरेका हुन्। हेर्नुहोस्, यसमा सुरेश आलेको पनि अहम भूमिका थियो।
दस्तावेजै
यसलाई पास गर्ने प्रचण्डजी दोस्रो तेस्रो सम्मेलनमा यो भएको छ, हेर्नुहोस् है। तर उहाँहरू दक्षिण एसियाको सोनिया पट र नेहरूले पठाएका रोजको पठमा हिँड्नु भएको रहेछ। त्यो कुरा त पछिल्लो कालमा मलाई थाहा भयो, थाहा भएकै भर्खर 3-4 वर्ष त हुँदैछ मलाई पनि। सोनिया पट लादियो त मलाई जनयुद्धमा थाहा भयो कि धार्मिक रूपले हामी हो, अवश्य पनि विभेद छ हाम्रो धर्मभित्र, तर धार्मिकलाई समावेशिता गर्दै सांस्कृतिक सामाजिकलाई ब्यालेन्स गर्नको लागि एकात्मक राज्य प्रणाली विध्वंस गर्नु मात्रै यसको चेक ब्यालेन्स थियो त? थिएन। हेर्नुहोस्, चेक ब्यालेन्स खुद प्रचण्ड आफै भएनन्, चेक ब्यालेन्समा खुद बाबुराम आफै भएनन्, चेक ब्यालेन्समा खुद मोहन वैद्य किरणजी हुनु भएन। सुरेश आले ल्याउने संहिताको कुरा अहिले बाइपासमा हुनुहुन्छ। संहिताको कुरा थिएन नि माओवादीमा। कसरी म तपाईँलाई फेरि तपाईँ दोहोऱ्याइदिन्छु तपाईँको मिडियाबाट, संहिताको खाकै थिएन माओवादीमा। सुरेश आले एमएस थापाको दस्तावेज बोकेर आएर पहिलो सुरु चाहिँ संहिताको कुरा ल्याउने, फेडरलिजमको कुरा ल्याउने पार्टी नै एमएस थापाको जनशक्ति पार्टी हो। हेर्नुहोस्, र त्यो उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो सुरेश आले चाहिँ, त्यो दस्तावेज बोकेर आएर केन्द्रीय सदस्य भएर अनि संघीयता र सांस्कृतिक विभेदका अनि समाजलाई विभेद गर्नु एउटा मुख्य कारण के हो त? सांस्कृतिक हो भने। त्यसपछि हिन्दू, यसको पक्षपोषण के हो त? हिन्दू राजा र राज्य हो भन्ने भयो। त्यसलाई विध्वंस बनाउनलाई यहाँसम्म आए। तर मेरो भनाइ यही हो, अब सायद ट्र्याकमा आए कि प्रचण्ड बाबुराम जस्तो लाग्छ। एउटा कुरा जबरजस्त छ, हेर्नुहोस्, गिजाउने कुरा हो तर भनिन्छ।
होइन, साधनजीहरू त ट्र्याकमा आउनु भएको छैन, उहाँहरूले त ग्लानी फिल गर्नु भएको छैन भने कसरी प्रचण्डहरू आउँछन्?
अब चित्त नदुखाउन् कमरेडहरू, होइन, मैले आज एउटै अर्को अन्तर्वार्तामा पनि भने, लाहानु चौधरीसँग अप्सन थियो र मैले ट्र्याक छोडेर जिरोबाट माथि उठेँ। एबिसी जनतान्त्रिकमा लाग्ने अरूसँग अप्सन थियो र हामी लाग्यौँ। मेरो बुढिया 9 क्लास एसएलसी दिँदा दिँदा हाइज्याकमा परेर जनसेना बन्यो, के हो अप्सन त्यसको?
हाइज्याकमा परेर
पुरा सिन्धुली र रामेछाप काभ्रे खाली गरे होइन हामीले, अग्नि होइन नि त्यसको ऊ। म पूर्वी कमानमा थिएँ त्यतिखेर हेर्नु, भ्यालीले पठाएको थियो। अब ती अप्सन नहुने कार्यकर्ताको लागि त प्रचण्ड र मार्क्सवाद भनिया छ, पट्टु जस्तै सुगन्ध रटाइ छ, विकल्प छैन। यो नभनिकन के गर्नु? एक अर्को कुरो, आधा जिन्दगी त्यही राजनीतिक गरिसक्यो, फेरि जिरोबाट सुरु गर्दा त उसको आधा जिन्दगी फेरि त्यहीँ जान्छ, जाने कहाँ? दुई। तेस्रो कारण, अस्ति त्यहाँ ठोकेर यहाँ आइसक्यो, फेरि त्यहीँ गयो भने त भुट्ल्याइदिन्छन्। तिन। चार के भयो भने यहाँको बानी परिसक्यो नानीदेखि, अब उताको बानी टिप्नलाई फेरि जिरोदेखि सुरु हुन्छ।
त्यही भएको हो साधनजी, तपाईँहरूलाई गाह्रो
चार पाँचवटा कारण छ।
होइन, त्यति मात्र होइन, समग्र हिजोको उत्पीडन जो थियो, उत्पीडनले नै मान्छेलाई विद्रोह गर्नलाई चाहिँ उत्प्रेरणा दियो कि।
परेको
त्यो बेलाको चाहिँ वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय रूपमा जो उत्पीडनमा परेका समुदायहरू थिए, स्पेसली हामी दलित कम्युनिटीको भएको भएर हामीलाई हिजो हरेक क्षणमा, हरेक पाइलामा, हरेक अवस्थामा चाहिँ हामीले जो उत्पीडन भोग्यौँ त्यो उत्पीडनलाई वर्ग उत्थान र त्यो उत्पीडनबाट कसले चाहिँ हामीलाई मुक्ति दिन्छ भन्दाखेरि हिजो तत्कालीन समयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी नै थियो। गाउँ गाउँमा चाहिँ जान्थे। अब दलित समुदायको मान्छेलाई के त भन्दाखेरि एउटा खालको चाहिँ ब्राह्मणहरूको घरमा गएर चाहिँ खाने बस्ने खालको त्यति हुँदै ठुलो हुन्थ्यो क्या हाम्रो लागि, त्यति हुँदाखेरि पनि ठुलो हुन्थ्यो कि ए साँच्चीकै यो पार्टीले चाहिँ अब गर्दो रहेछ, यो पार्टीले चाहिँ विभेद गर्दैन रहेछ है भन्ने एउटा खालको चाहिँ एउटा समुदायमा चाहिँ हामीलाई चाहिँ उत्प्रेरणा जगायो।
त्यति नै होइन। तर आज त अनि तपाईँहरूले जनार्दन शर्मासँग लडिरहनु परेको छ अहिले फेरि त्यही पार्टीकै मान्छेहरूको।
होइन, यो कुरामा त मैले भनिहालेँ नि, फेरि पनि यो ब्राह्मणवादको फेरि पनि हाबी भएकै छ के। हिजो जसले ब्राह्मणवादको विरुद्धमा आवाज बुलन्द गर्न सिकायो नि तिनै व्यक्तिहरू फेरि पनि ब्राह्मणवादबाट ग्रसित छन् भन्ने कुरा त अहिलेका पछिल्लो घटनाक्रमले त स्पष्ट देखायो नि त। त्यस कारणले गर्दा यो मुख्य कुरा यो ब्राह्मणवाद नै सबै समस्याको जड हो भन्ने कुरा म स्पष्ट छ हामी चाहिँ।
लानु सर, एउटै स्कुलिङको दुईवटा मान्छेको दुईवटा फरक विचार आयो नि त।
नै त्यो त विभेद त यहाँ सुन्नुहोस्, विभेदको विरुद्ध जात भात भूगोल वर्ण नभनिकन लडिएको थियो, वर्गीय युद्ध लडिएको थियो। हेर्नुहोस्, कुनै यो जात विशेष पनि थिएन, कुनै एउटा वर्ग विरुद्ध पनि थिएन, कुनै एउटा धार्मिक पक्षसँग पनि थिएन यो लडाइँ। यो समग्र रूपमा राज्यले गरेका टट्ट ठाउँमा विभेद र परिवर्तन हुनुपर्ने, त्यसको निम्ति सम्पूर्ण जात भूगोल वासी सबै मिलेर लडेको, संयुक्त लडाइँ लडेको हो यो।
हो हो
हेर्नुहोस्, कुनै दलितले मात्रै लडेन, थारूले मात्रै लडेन, मगरले मात्रै लडेन कि बाहुन छेत्री मधेसी जति थिए, नेप्टे चेप्टे सबै जति जे जति थियौँ सबैजना संयुक्त एउटा आन्दोलन भएको हो, लडाइँ छेदेकै हो।
हो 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 हो।
तर अब अहिले आएर हेर्नुहोस्, जबरजस्ती जस्तै उहाँले भन्नुभयो कि दलित उसको आँगनमा गएर या घरमा छिर्न पाउने ठुलो कुरा थियो। साँच्चै नै हो यो कुरा। मैले फेरि फरक पाटा भोगेँ मेरो कमानभित्र। कतिपय को कुरा गर्नुहुन्छ, निर्माण सेक्टरको अध्यक्ष ईश्वर तिमिल सेनाको घर जाने एक दिन विभेद गरेको कुरा गरेको छ। मुले ठुलो कुरा गर्छ जमर कटेल र बद्री बजगाई र ईश्वर तिमिल सेना। ए कमरेडहरू भने एक दुईजना दलित थिए हामीसँग। कमरेडहरू आमा बुवा मान्दैनन्। पहिला त आयो त्यो इन्द्रचोकमा झनै किन्न, घर जानु परेपछि झनै किन्न।
ए जनाकिन ल हेर्नु है त साधनजी, हेर्नुहोस् है,
हेर्नुहोस् है, दोस्रोपल्ट के गर्यो भने जब घर पुग्यौँ बुढाबुढी मान्दैनन्, हजुरहरू बाहिरै उसमा सुत्दिनुहोस्, भित्र चाहिँ मिल्दैन भने। अनि त्यो यात्रा गरे क्रान्ति, क्या क्रान्ति यस्तो
अनि त्यही जमरकटेल होइन र भनेको थियो, बाहुनको टुपी काट्ने सिकाउने।
टुपी काट्ने
त्यही जमर कटेल।
त्यही जमर कटेल होइन
अनि त्यही जमरकटेल चाइनाले बनाएको जनै लगाएर घर जाने।
बस
ल हेर्नु।
यो किसिमको थियो।
भनेपछि साधनजीहरू त झुकिनु भएको रहेछ नि त, अहिलेसम्म पनि झुकिनु भएको हो कि तपाईँहरू?
तर उहाँले साजनजीले भन्नुभएको कुरा एकदम सही हो।
होइन, झुकिएको त्यति मात्रै होइन, उहाँले लहनुजीले भनेको कुरा नै कस्तो भने मैले अघि भनिहालेँ, ब्राह्मणवाद जब जो मानसिकता चाहिँ हाबी थियो नि, उहाँले जतिसुकै आन्दोलन र क्रान्तिको क्रममा जतिसुकै चाहिँ अब जातीय मुक्ति, वर्गीय मुक्ति, क्षेत्रीय मुक्तिको जो खालको एउटा चाहिँ उत्पीडनको मुक्तिको लागि भनेर आन्दोलन गरिएको थियो, त्यहाँभित्र पनि तर कतै न कतै कहीँ न कहीँ त्यो ब्राह्मणवाद बोकेका मान्छेहरू चाहिँ हुन्थे होइन, देखियो नि त होइन।
सोटा जनार्दनसँग त देखियो नि त, चौझारीको घटनामा त देखियो नि त, अनि देखियो
देखियो भन्छन् अब है।
त्यस कारणले गर्दा मुख्य कुरा यो
नि मजाले।
अनि तपाईँहरूले गलत मान्छेलाई साथ दिनुभएको रहेछ भन्ने कुरो त थाहा भयो नि त सर अहिले।
ब्राह्मणवादी चिन्तन होइन। मैले त अहिले पनि भनिरहेको छु, हिजोका अवसरवादी सर्वहारा वर्ग हो आजको नवधनाढ्य पुँजीपतिमा वर्गमा रूपान्तरण भयो। हिजोको अवसरवादी सर्वहारा हुन्, तर कस्ता खालका भने अवसरवादी खालका होइन। हिजो समाज रूपान्तरण यस सर
मौका परे सर्वहारा नत्र जनै लगाइदिने।
टाक परे तिवारी नभए गोटामे।
के अरे नत्र गोदामे भने जस्तो भयो होइन, देखियो नि त होइन। हिजोको साँच्चीकै सर्वहारा नै हुन्थ्यो तिनीहरू। अहिलेको जो चाहिँ तपाईँको चाहिँ नवधनाढ्यहरू नि
तर यस्ता मान्छेको स्कुलिङमा पढेछु भनेर कहिले पनि ग्लानी फिल भयो नि त भने क्या।
होइन, स्कुलिङमा हामी त्यो व्यक्ति विशेषकोसँग सरकार थिएन नि त्यहाँ त, हामी त समग्र विचारसँगको सरकार थियो नि त होइन।
थिएन।
अनि आज पनि त्यही विचार बोकिरहनु त तपाईँहरू भने
एउटा त सर्वहारा वर्गको, अघि उहाँले भने सर्वहारा वर्गको चाहिँ वर्ग उत्थानको लागि समग्र रूपान्तरणको लागि होइन गर्ने भनिएका थियो नि त।
होइन, यी परिवर्तन भइसक्यो अनि तपाईँहरू परिवर्तन नहुने भने तपाईँहरू त्यही विचार लिएर चाहिँ क्रान्ति गरिरहनु खोज्ने होइन।
मैले अघि तपाईँलाई भनिहालेँ, हिजोका अवसरवादी सर्वहारा वर्गले के गरे त भन्दाखेरि अवसर खोजिरहेका थिए होइन, अवसर पाए, त्यस कारणले आज नवधनाढ्य पुँजीपतिमा रूपान्तरण भए होइन।
तपाईँहरूले दिलाइदिनु भयो नि, कहाँ पाए? लानु सर, तपाईँहरूले दिलाइदिए होइन, अवसर त तपाईँहरूले दिलाइदिए हो नि, बन्दुक बोकेर हिँड्ने तपाईँहरू होइन,
दिलाइदियो, यसमा त दुई मत छैन होइन, यसमा त दुई मत छैन। हामीले मात्रै दिलाएन, हामीले मात्रै यसको जस समग्र जनताले, मैले भने नि नुवाकोटमा यस्तो चिज पर्यो, हामी सेनाले आइसक्यो मार्न, हामीलाई नाति हुन् भनेर घरको बुढाबुढीले डोको बोकाइदिएर मल फाल्न गयौँ हामी खेतमा, उतैबाट भाग्यौँ मल
समग्र आन्दोलन पार्टीले सबले जनताले दिलायो।
नाति भनेर।
फालेर नाति भनेर।
कति उमेरको हुनुहुन्थ्यो?
उहाँ त धेरै उमेरको नि नै, म त त्यतिखेर जम्मा 29 वर्षको थिएँ नि त।
होइन, तपाईँ चाहिँ कति उमेरको हुनुहुन्थ्यो?
हाम्रो नातिहरू हुन् क्याम्पस पढ्छन् भने, मतलब मैले भन्न खोजेँ चाहँदा नचाहँदै त्यो वर्गले पनि यत्रो ठुलो छाती थाप्यो नि त उसको अगाडि, सेनाको अगाडि। त हामीले मात्रै जस लिन खोजिरहेको छैनौँ कि जो फुल्ली रूपले पार्टीमा लाग्यौँ र आज वितृषित हुँदैछौँ, त्यो मात्र होइन, वितृषित त्यो पनि छ जसले हाई एक्सपेक्टेसन ठुलो आशावादी लिएको थियो होइन, साँच्चै नै समाजमा यो किसिमको विभेद छ त्यसैले त आज लागिरहेछन् भन्ने भएको थियो। त्यो जनताले समेत प्रचण्ड र बाबुराम लगायत अन्य नक्कली गेरुवा कपडा लाउने जोगी जसरी धेरै खरानी ढस्छ नि, त्यसरी त्यो नक्कली खरानी ढस्नेहरू, कम्युनिस्टको नाउँमा ढस्नेहरूले चाहिँ यो कुरा धुलो चटाइदिएका हुन् जनतालाई। हेर्नुहोस्
साजन सर, अर्को एउटा प्रसङ्ग नि, अब अहिले त कम्युनिस्टहरू सिद्धिने दिशातर्फ लागे भन्छन् होइन। अब कम्युनिस्टहरू नेपालमा लगभग लगभग सकिए पनि भन्न थालिसके मान्छेहरू। अब यी त कम्युनिस्ट पनि होइनन् खास त, साइनबोर्ड राखेर व्यापार गर्न बसेका भन्ने पनि आरोप त डाक्टर सुरेन्द्र केसीहरूले लगाउनु भएको छ होइन।
नै यसो हो युवराजजी,
अब
जनै खिया लागे किल्लामा झुन्ड्याएर राँगा खान थालेपछि कहाँ त परिवर्तन हुन्छ त।
त्यस्तो हो र भने
अनि थारूले म मुसा खान्न भनेर मुसा छोडेर खब बखान गरे भने के हुन्छ हालत?
साजनजी के हो,
होइन, यो कम्युनिस्ट भन्ने शब्द चाहिँ यस्तो हो, यहाँ चाहिँ ब्रान्डिङ बेच्ने काम भयो क्या।
सकिया हो नि त अब?
वास्तवमा कम्युनिजमको जो खालको एउटा चाहिँ सिद्धान्त छ, जो एउटा विशेषता छ, त्यो आधारमा साँच्चै कुनै पनि कम्युनिस्ट पार्टी अहिले सञ्चालनमा भएका छन् त भन्दाखेरि त छैनन् होइन। भनेको त के त यो ब्रान्डलाई बेच्न मात्र खोजेको छ, व्यवसाय गरिरहेका छन्, ब्रान्डको राजनीति मात्र गरिरहेका छन् क्या।
ब्रान्डको राजनीति मात्रै भयो।
वास्तवमा सही कम्युनिस्ट, मैले अहिलेको कम्युनिस्टहरू हेर्ने हो भने त मोहन मैदा चाहिँ अलिकति कम्युनिस्ट हुन् कि जस्तो लाग्छ बरु होइन। अहिले ठुल्ठुला कम्युनिस्ट पार्टीका नेताहरू भन्दा त साँच्चीकै कम्युनिस्ट
5 करोड 4 करोडको गाडी चाहिने मान्छे कसरी कम्युनिस्ट, आलिसान बङ्गला चाहिने मान्छे कसरी कम्युनिस्ट?
होइन। यो
तपाईँहरूले त्यही सोच्नु भएको थियो, मतलब कम्युनिस्ट भन्ने तपाईँहरूको त्यो जब त्यो सानो अवस्थामा जब तपाईँहरू भनौँ न कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो नि, त्यति बेला कम्युनिस्ट नेता भने चाहिँ कस्तो हुन्छ भने तपाईँको इम्प्रेसन?
नै नै नै, यो त एउटा स्कुलिङ के थियो भने क्या जबरजस्त तपाईँले प्रश्न गरिदिनु भयो होइन। साँच्चै नै त्यो ह्याङबाट हामी कतै कतै उत्रिएका छैनौँ, बुझ्नुभयो?
छैन छैन, हो
कस्तो स्कुलिङ गऱ्यो भने कम्युनिस्ट भनेका एकदम झुप्रीवाला होइन,
झुप्रीवाला,
झुपडीवाला,
झुप्रीवाला
झुप्रीवाला च्यातिएका मकिएका होइन,
कुमलटारको झुपडीवाला जस्तै,
मकिएका
मकिएका यस्तै
बालकोट कुमलटारको झुपडी जस्तै।
त्यही झुप्रीवाला यस्तै हुन्छ भनेर त अहिले खुमलटारमा भए नि त।
खुमलटार।
त्यो किसिमको प्रशिक्षण दिएको थियो हेर्नुहोस् है। त्यो ह्याङआउट हामी अझै भइसकेका छैनौँ यदि साँच्चै नै सिद्धान्तवादी कुरा गर्छौँ भने। एज अ होलमा विश्वको कम्युनिस्ट क्रान्ति मध्येमा कम्युनिस्टहरू निम्नवर्गीय हुन्छ नै। कम्युनिटी बेस भन्छ क्या, कम्युनिटी एन्ड मिसन। कम्युनिटी भनेको विभिन्न तल्लो वर्गको एउटा मोर्चाबन्दी लडाइँ हो। मिसन भनेको उसँग मकसद पुरा गर्नको लागि, उद्देश्य प्राप्तिको लागि उसँग सेना हुन्छ। के सेना हुन्छ त? राज्यलाई धक्का दिने सेना हुन्छ, जो जनसेना थियो नेपाल माओवादीसँग हो। यसलाई त्यो संरचना चाहिँ साँच्चै नै कम्युनिस्टको जस्तो थियो त्यतिखेर लडाइँको क्रममा। अब अहिले त साधनजीहरूलाई अझै प्रशिक्षणमा त्यस्तै रनभुल्ला पार्दै छन् कि, म त त्यो बेला सचिवालय सम्हाल्दै थाहा पाएँ,
अझै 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 त्यो धङधङ्गीबाट साजनजी चाहिँ उम्किन सक्नु भएको रहन्छ।
उम्किन सक्नु भएको छैन। काहीँ काहीँ म पनि लाहानु चौधरी त त्यो जनयुद्धको ह्याङआउट हुन सक्दिनँ कहिले काहीँ होइन। यो ह्याङआउट टार्नु त गाह्रै हुन्छ हेर्नुहोस्। कस्तो समेत यिनले गरे त भन्दाखेरि होइन, कम्युनिस्ट भनेको निम्नवर्गीय भइसकेपछि यसको उपभोग, अति उपभोग पनि हामी नै गर्नुपर्छ भन्नेतिर उहाँहरू लाग्नुभयो। साँच्चै नै विज्ञानको जो इनोभेसन गरे हुन्छ त्यसले त दुर्घटना मात्रै बेहोर्ने हो, उपभोग गर्न त पाउँदैन। किन बिजुली पनि उत्पादन गरे दिन पुरा घरै जलेको छ उनको बाउले सम्पत्ति कमाएको होइन। त्यसपछि एमसी बनाएका छन्, फ्युज उनले शिक्षा प्राप्त गरे क्या, होइन तपाईँ पस्तो छैन भन्यो रोमको मिडियाले भन्यो तपाईँले पस्तो छैन, यस्तो यो बिजुली त घरै जलाइदियो, तपाईँको बुवाको सम्पत्ति सबै जलाइदियो भनेपछि बिहे नगरिकन 58 वर्ष भइसक्नुभयो सबै जलाइदियो किन नरोको भने के को उनीहरूले उल्टा शिक्षा दियो मलाई। के शिक्षा दियो भने मेरो मुताबिक कन्ट्रोल गर्न र जलाउन सक्ने शिक्षा दियो भन्यो। हो,
भनेपछि प्रचण्डको पार्टीमा अझसम्म पनि फ्युज छैन,
फ्युज छैन, मैले त्यही भन्न जाँदै थिएँ, यहाँले प्रश्न गरिदिनु भयो।
होइन फ्युज त तपाईँहरू
जतिखेर पनि पड्किन सक्छ।
हो, त्यो फ्युज बनाउन सक्नु पर्थ्यो उनले,
होइन, फ्युज तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरू फुत्किनु भयो।
होइन? त्यो कमजोर फ्युज चाहिँ नै कमजोर फ्युज अझै छन् पार्टीभित्र,
उहाँहरू त करेन्ट नि, करेन्ट हो नि उहाँहरू त।
ए अझै छन्।
हो। अनि एक थरी छन् कन्ट्रोल गर्न सक्ने, तर त्यो व्यक्तिवादी छन्, कोही प्रचण्डको, कोही बाबुरामको, कोही बादलको, कोही जनार्दनको, कोही अग्निको, होइन,
हो,
वर्तमानको
कोही वर्षमानको, कोही उपराष्ट्रपतिको, यस्ता फ्युज कन्फ्युजनहरू छन् क्या।
फ्युज
फ्युजमा पनि कन्फ्युजहरू छन् धेरै।
नारायण काजीको पनि होला नि फ्युज,
नारायण काजीको त छँदैछ, गएका छन् नि बसरी गाली गर्नेहरू, माओवादीलाई खिल्ली उडाउनेहरू त गएर उहाँ लीलामणि पोखरेलजी खोप बखान गरी हिँड्नुहुन्छ, गिरिराजमणि
भइहाल्यो।
होइन, उहाँहरूको त फ्युज गइसक्यो उहाँहरूको अहिले
त्यही शिक्षा मन्त्री हुनुभयो। नै त्यही त कन्फ्युजहरू थिए, फ्युज गएपछि त्यहाँ गयो।
फ्युज गइसक्यो।
हेर्नुहोस् है, मतलब प्रचण्ड वाइसेल गठन गरे पनि अब जे गरे पनि वाइसेललाई मन नपराउने व्यक्ति त्यही छन् त उपाध्यक्ष भएर बसेका,
वैसियालाई मन नपराउने अहिले उपाध्यक्ष
मन नपराउने के ठुल्ठुला कुरा गर्छन् नारायण काजीजी, डिला रामाचार्यजी, लीलामणि पोखरेलजी के ठुलो कुरा गरे, वाइसेलको सकट विरोधी होइनन्। आज तिनैले फेरि प्रचण्डले वाइसेल जन्माउँदाखेरि ठुलो ठुलो हेरे होलान्, मलाई त्यो भिजुअल त मैले हेरेको छैन, न्युज चाहिँ मैले हेरेको छु।
भनेपछि त प्रचण्डको पार्टी नै फुट्छ जस्तो लाग्यो त साजनजी।
नै नारायण काजी त फुटाउँछन्
होइन, यो कम्युनिस्ट पार्टी जे फुट्छ भनेर त मैले हिजो पनि विभिन्न इन्टरभ्यूमा भनेकै थिएँ। तर कस्तो भने यो एकता तपाईँको चाहिँ टुटफुट भइरहने होइन, र तपाईँको कम्युनिस्ट पार्टीहरू
होइन, अहिले जुन माओवादी छ नि, जनयुद्ध तथाकथित जनयुद्ध गरेर
नै भविष्यको यदि जुटिहाल्यो भने, युवराजजी प्रश्न गरिहाल्नु भयो यहाँले, यदि जुटिहाल्यो भने यो मधेसवादी दल जसपा र राजपा जस्तै हो मानिलिनुहोस् अब भविष्यमा आउँदा पनि।
होइन, अहिले जुन माओवादी भनेर माओवादी केन्द्र भनेर अगाडि बढेको छ नि पार्टी, त्यो पार्टी पनि फुट्छ भन्छन् क्या भित्रभित्रै मान्छेहरू।
हजुर नै फुट्छ, यसमा दुई मत छैन।
एउटा कुरा के बुझौँ भने नेपालको कम्युनिस्ट आन्दोलन विश्व कम्युनिस्ट आन्दोलनसँग दाज्ने हो भने विश्व कम्युनिस्ट आन्दोलन चाहिँ रक्षात्मक अवस्थामा र नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ आक्रामक ढङ्गबाट जसरी चाहिँ कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र तपाईँको एकता भइसकेपछि अहिले फुट किन भयो त भन्दाखेरि यहाँ चाहिँ अन्तर्राष्ट्रिय पुँजीवादी शक्तिहरूको चाहिँ आँखा परेकै हो। किनभने विश्व कम्युनिस्ट आन्दोलनमा नेपाली कम्युनिस्ट आन्दोलन जबरजस्त रूपमा चाहिँ एउटा चाहिँ सशक्त ढङ्गले अगाडि बढ्ने है, अन्तर्राष्ट्रिय सँगसँगै हो।
अन्तर्राष्ट्रिय कि राष्ट्रिय भने मतलब अन्तर्राष्ट्रिय भन्छ, मलाई त राष्ट्रिय पुँजीवादी पनि छन् नि।
यो तपाईँको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकतामा कहिले पनि बाधा दिँदैन यहाँ, किनभने कम्युनिस्टहरूलाई जहिले पनि फुटाइदिने नै हो। त्यस कारण अहिलेका फेरि कम्युनिस्टहरू कस्ता भइदिए भन्दाखेरि तपाईँको मस्तिष्कमा चाहिँ पुँजीवादी होइन, मुखमा समाजवादी साम्यवादी हुने र व्यवहारमा संशोधनवादी र अवसरवादी भइदिने। त्यस कारणले गर्दा यस्तो प्रवृत्तिले गर्दा कम्युनिस्टहरू हुन सक्दैनन्। र अहिलेका कम्युनिस्टहरू अघि उहाँले भने जस्तै कम्युनिस्ट नै होइनन् यिनीहरू त तपाईँको चाहिँ ब्रान्ड बिकाएर चाहिँ तपाईँको चाहिँ ढोङ्गी मात्र हुन् क्या यिनीहरू होइन,
नै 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 सिआइए र रले बनाएका पालेका कम्युनिस्ट नेपालका हुन्, त्यसकारण यिनीहरू कम्युनिस्ट होइनन्, यी ब्रान्ड हुने एउटा
होइनन्, ब्रान्ड मात्र हुन्।
तर केपी ओली चाहिँ अलिक कम्युनिस्ट रहेछन् है।
होइन, व्यवहारमा कम्युनिस्ट हुनुहुन्छ।
केपी
कम्युनिस्ट भनेको एकदम
साजनजी, केपी ओली कम्युनिस्ट हो कि होइन ल?
होइन, अब
व्यवहारिक र सिद्धान्तवादी हुनुपर्छ र विषयवस्तु र युग अनुसार बदल्न सक्ने हुनुपर्छ।
होइन कम्युनिस्ट अब यस्तो हो कि समग्र कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नलाई जुन खालको एउटा चाहिँ अवसर दिएको थियो नि आन्दोलन एउटा समयले, त्यो खालको अवसर चाहिँ अब केपी ओलीले पनि एडजस्ट गर्न सकेन नि त, उसले होइन लिन सकेन नि त। त्यस कारण उनको पछिल्लो गतिविधिले पनि देखियो नि त होइन। कम्युनिस्ट अहिले कम्युनिस्ट एउटा सिङ्गो कम्युनिस्ट पार्टीलाई फुटको दिशामा अथवा चाहिँ भनौँ अहिलेको छेदविच्छेद अवस्थामा पुर्याउन त केपी ओलीको नि त कतै न कतै त हात छ नि त फेरि स्पष्ट रूपमा।
सर आज छ नि केपी ओली र देउवा भेट गरेको समाचारहरू सामाजिक सञ्जालमा आइरहेको छ।
हजुर हो, अघि भर्खर, हजुर अघि भर्खर भेट भएको छ उहाँको।
एक महिना मैले झेल्न यस्तो गाह्रो भयो, तपाईँले त 3 वर्ष कसरी झेल्नु भएछ, धन्न तपाईँले संसद विघटन गरेर पार पाउनु भएछ भनेर देउवाले भनेर के
नै उहाँ त संसद विघटन गरिदिउँ कि भनेर हिजो छारी अस्ति सल्लाह भएको छ उहाँकै घरमा
देउवाले
देउवाले।
देवाको दूत ज्ञानेन्द्र बहादुर कार्की
हजुर
ए फेरि संसद विघटन गर्ने दिशातर्फ अगाडि बढे यिनीहरू।
कानुन मन्त्री।
दिशातर्फ अगाडि बढे।
भनेपछि प्रचण्ड र माधव नेपाल त भाइरसै भएका हुन् त, कोरोना भाइरस जस्तै।
यहाँका समग्र राजनीतिज्ञहरू नै, समग्र राजनीतिज्ञ आफूले फर्स्ट क्लास भन्नेहरू र पहिलो वरीयताक्रम भन्ने प्रजातान्त्रिक उत्तरपन्थी या दक्षिणपन्थी, वामपन्थी भन्नुहोस् होइन, दक्षिण के अरे उत्तरपन्थीहरूलाई, यी सबै डिस्क्वालिफाइड भए र मोबिलाइजर भए।
र अरूको बाहुबलीमा चल्नेहरूको हालत यही नै हुन्छ। यदि साँच्चै कम्युनिस्ट हो भने माटो खान समेत पछाडि हटुन्।
यसो हुँदा त लानुजी
जसले 15 नाका इन्डियाले बन्द गरिदिँदा चाइनाले 8वटा नाका बन्द गर्दाखेरि जसले देशलाई हाँक्न सक्छ त्यो नै यो देशको सच्चा कम्युनिस्ट हुन सक्छ। हेरिराख्नु होला।
3.5 वर्ष सरकार चलाएको केपी शर्मा ओली 50 महिना त्यो 50 दिनमै तपाईँ गर्नुभयो नि त होइन देउवा त होइन।
हजुर, एकदम मजाले।
यसो हुँदा त बालुवाटार भन्दा त बालकोटको वार्ता नै बलियो रहेछ कि
बालकोटको अलिअलि 50 दक्षिणतिर, अरू यहीँको। अब नारायण थान त पुरै बाहिरकै भएपछि अब कहाँबाट उँभो लाग्छ त?
साजनजी, अस्तिको पालि केपी ओलीले संसद विघटन गर्दाखेरि प्रतिगमन भयो भनेर सच्याइदिन तपाईँहरू पनि आन्दोलनमा जानुभएको थियो होइन? सच्या हो त प्रतिगमन?
होइन, अब
देउवालाई प्रधानमन्त्री बनाउनु चाहिँ प्रतिगमन सच्या हो?
प्रतिगमन वास्तवमा सचिएको छैन। प्रतिगमन सचिने त्यो दिन सचिनेछ जब नेपाली जनताको वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय रूपमा समग्र रूपान्तरण र एउटा सबै उत्पीडनहरू अन्त्य हुन्छ।
अब यी नेताले गर्छन् त त्यो रूपान्तरण भने क्या?
त्यस कारणले अहिलेको यो नेतृत्व र यो अहिलेको चाहिँ कम्युनिस्ट पार्टी र यो काङ्ग्रेस पार्टीहरू र अहिले भएका विद्यमान जो सत्तापक्षको चाहिँ पार्टीहरू छन्, यी पार्टीहरूबाट चाहिँ कुनै पनि सम्भावना देखिँदैन। त्यस कारणले त नयाँ शक्ति, नयाँ विकल्प र एउटा नयाँ चाहिँ विकल्प सहितको एउटा चाहिँ अब शक्ति चाहिएको छ।
अलि हार मान्नु भयो साजनजीहरूले, अलि हार मान्नु भयो।
त्यो शक्ति निर्माण गर्नको लागि होइन, हार मानेको छैन, कहाँ ला होइन, हार होइन, हार मानेको छैन, हार मानेको छैन।
लानुजीहरू यत्रो वर्ष के भन्छ राजनीति गरेर हार मान्नु भएको छैन, तपाईँले अलि हार मान्नु भएको जस्तो हरेस खानु भयो हो,
अब त हामीले त के हो त भन्दाखेरि विकल्प दिन सक्ने अब शक्ति निर्माण गर्नु हामी त्यो प्रक्रियामा छौँ। अब अहिलेको विद्यमान शक्तिले अब यो समाज रूपान्तरण गर्न सक्दैन। त्यस कारणले त यसलाई हटाएर अब नयाँ शक्ति निर्माण गर्दै यो समग्र राज्य सत्ताको कब्जाको लागि चाहिँ अब हामी तयार हुनुपर्छ।
जोस देखिरहेको छैन क्या तपाईँको बोलीमा।
त्यो शक्ति निर्माणको प्रक्रियामा छौँ हामी। कहाँ हामी हरेस खाएका छौँ? हरेस खाएका छैनौँ हामी।
लानुजी, युवा पुस्ताहरू त गल्न थालिसके, तपाईँ त धेरै वर्ष भइसक्यो, तपाईँको इतिहास लेगेसी फरक छ होइन, गल्नु भएको छैन, थाक्नु भएको छैन?
हजुर, होइन, गलाउने उनकै जसले चलाइरहेछ उनीहरूलाई गलाउने काम गरिरहेछ। हामीलाई पनि झन्डै गलाउन नसकेपछि वान्टेड गरिदियो, नभएको आरोप लगाइदियो होइन। अब उनले कमिटमेन्ट फरक गरेका छन्। किन साजनजीहरू त निकै पछाडिको पुस्ता हो, 8औं 9औं पुस्ता पर्नुहुन्छ होइन,
उहाँ त यङ पुस्ता हो नि त।
हो हो
हो 8औं 9औं 10औं पुस्ता पछाडि पर्नुहुन्छ होइन। तेस्रो पुस्तामा त हामी परिरहेछौँ, हाम्रो पुस्ता परिरहेछ नेकपा माओवादीको प्रोटोकली भन्नुहुन्छ भने, क्याटेगोरियल भन्नुहुन्छ भने हामी हार नमान्न त हामीलाई उल्टा म माथि कतिवटा प्रहार आयो, हुँदै नभएको आर्थिक प्रहार, हुँदै नभएको अर्को स्वास्नी ल्याइस् भनेर आफ्नै कमान्डर बिहे गरेछु, हुँदै नभएको पनि आरोप लगायो,
हो हो
ए अर्को श्रीमती ल्यायो भने
मतलब अर्काको श्रीमती ल्यायो भनेर। जबकि मैले कन्या रोरेछु, दुनियाँ थाहा छ, त्यही मरेको छैन लालध्वज, मेरै जेठान बुद्धि मरेका छैनन्, त्यही कमान्डिङ सम्हाल्ने, त्यही अग्नि सापकोटा मरेकै छैन, यहीँ जिउँदैछ।
ए त्यस्तो आरोप लाग्यो तपाईँलाई
त्यो आरोप लगाए एक नगलाउन सकेको थियो। अर्को के आरोप लगाइदियो भने सिआइएहरूले पनि कि यो केटा हाम्रो मान्छेमा हाम्रो शिक्षा प्रणाली पढेको, हाम्रो उसमा काम गरेको हो, तर अति नै कसरी कम्युनिस्ट निस्क्यो यो तिमीहरूको लागि बाधक छ भनेर भनेकै हो युएनडिपीले। आज पोलै खोलिदिएँ युएनडिपीले।
युएनडिपीले?
भन्दाखेरि प्रचण्ड र बाबुरामलाई को को व्यक्ति बाधक छ र को को शान्ति प्रक्रिया तिमीहरूलाई आउन दिन्न र भविष्य तिमीहरूको अपोजिटमा को भिन्छ भनेर डिजाइन दिइसकेको थियो। हेर्नुहोस्, यो पनि एउटा हो। प्रचण्डले स्वीकारेन भने अर्को दुर्घटना बेहोर्छ। मैले आज भनेकै शब्दहरू स्वीकारेन भने छोरा त स्वीकाइदिइहाल्यो होइन, एउटा लेगेसीले स्वीकाएकै त हो नि, अर्को लेगेसीले त्यो गलत हो।
स्वीकाइदियो नै, स्वीकाएकै हो र? नेचुरल डेथ होइन, हार्ट एट्याक भएको भन्दैछन् नि त, कार्डियक अरेस्ट, कार्डियक
जे बनाए भइगयो नि, मदन भण्डारीको पनि जे बनाए भइहालेको थिएन, वीरेन्द्रको पनि जे बनाए भइहालेको थिएन। मिलिट्री नै आफै इन्भल्भमेन्ट छ त्यसमा, हामीले भैरवगढमा ठुन्नेहरू
मदन भण्डारीको केसमा,
होइन, उसकै छोराको केसमा नि अनि आफै इन्भल्भमेन्ट छ त।
प्रकाशको केसमा मिलिट्री आफै,
को थियो थाहा छ तपाईँलाई?
यो त खतरनाक कुरा आयो त।
ओहो, यो त इन्ट्रेस्टिङ कुरा हो।
बिनालाई रेप गर्ने एउटा सिपाही त्यही ड्युटीमा थियो प्रचण्डकै उसमा
ओहो, यो त एकदमै गम्भीर कुरा आयो त यहाँ।
प्रचण्डको सेन्ट्रीमा।
सेन्ट्रीमा। मैले तपाईँले देखाइदिनुहुन्छ भने औँला देखाएर देखाइदिन्छु को को हामीले ठुनेको थियो कति वर्षसम्म। त्यति म चिन्दछु युद्ध भैरवगढ र भैरवगढको सिपाही र अफसर, म जति कसले चिन्दछ त्यहाँभित्रको मिलिट्रीहरूलाई। र उसले को कोसँग साँठगाँठ गरेको छ उसको बुहारी ऊ जतिको अझै हामी जान्दैनौँ त्यति जान्दछौँ।
यो
अनि हामीलाई हुँदै नहुने आरोप लगाइसकेर हामी चाहिँ कमान्डर बचिरहोस् भन्ने, ऊ चाहिँ त्यस्तैसँग सङ्गठन नगरे अनि प्रचण्डको पार्टी डिजल्भ नभइकन कसको लानु चौधरीको लाइफ हुन्छ? मैले त नयाँ पुस्ताले यति खरो भनेको कारण के हो भने जो साजन भाइले भन्नुभयो कि हामी नयाँ शक्ति जन्माउँदैछौँ, नयाँ शक्ति जन्माउनुहोस्, लाहानु चौधरी पनि त्यसमा साथ दिन्छ। तर नयाँ आउने कम्युनिस्टहरू तिम्रा नलायक जो हामीले तपाईँहरूले बनाएका नलायक छन् नि, यसलाई पहिला सुधार्नुहोस्। जो ब्रान्ड बेच्नलाई हाट बजरिया भएका छन्, तराईतिर लाग्ने कहिले आइतबार, कहिले शनिबार, कहिले सोमबार लाग्ने बजारहरू बेच्ने व्यापारी हुन्छन् नि, त्यो किसिमको बन्ने भए त पहिला बचाउनुहोस्।
यो त खतरनाक कुरा निकाल्नु भएन।
होइन, एउटा एउटा हजुर।
म एउटा कुरा यहाँ जोड्छु, सुन्नु न साजनजी, जस्तो लानुजीको एउटा भिडियो युट्युबमा भेट्टाएको थिएँ कि मैले, उहाँ वर्षमान पुन पनि बन्दुक बोकेर हिँडिरहनु भएको थियो, उहाँ पनि बन्दुक बोकेर त्यो जनयुद्धताका ट्रेनिङसँगै गर्नुभएको हो नि होइन?
हजुर हो, हामी पासँग सँगसँगै हो, सँगसँगै हामी पासँग
त्यो भिडियो तपाईँ हो नि, त्यो भिडियो मसँग सेभ पनि छ होइन। तपाईँ पनि वाइसिएलमा हुनुहुन्थ्यो, वाइसिएलका त्यति बेलाका अब भनौँ न नाम नलिउँ, त्यति बेलाका मान्छेहरू अहिले चिल्लो गाडी चढेर हिँड्छन्, उहाँहरूको व्यापारको त्यो सञ्जाल नेक्सस कति ठुलो छ होइन।
हो,
हो।
अनि तपाईँहरू चाहिँ फेरि आजसम्म पनि स्ट्रगल गर्दै हुनुहुन्छ, फेरि पनि हामी नयाँ शक्ति जन्माउँछौँ भनेर लाग्नु भएको छ। कहिलेकाहीँ चित्त दुख्छ होला नि साथी,
होइन, हामी समग्र रूपान्तरणको लागि लागेको थियौँ, हामी व्यक्ति रूपान्तरणको लागि लागेको थिएनौँ होइन, पैसा कमाउन लागेको थिएनौँ नि।
पैसा कमाउनु लाग्नु भएको
हामी त यो समाज रूपान्तरणको लागि लागेको हो नि त, समाज परिवर्तन विकास समृद्धिको लागि लागेको थियौँ नि त, होइन?
जुन यहाँले प्रश्न गर्नुभयो युवराजजी, त्यो कस्ता व्यक्ति भए त भन्दाखेरि म यो पार्टीमा लाग्छु, अहिलेलाई मेरो राजनीतिक परिचय हुन्छ, भोलि पर्सि त्यो पैसा यहाँभित्र त लुट्ने काम गरिएछ, दिए पनि भयो नदिए पनि भयो, भूमिगत अलिक दिन बसिदिए पनि भयो, इन्डियै लागे पनि भयो होइन, अनि आएर फेरि चुनाव यही पार्टीबाट लड्छु भनेर एउटा प्लानरहरू धेरै छन् जिल्ला जिल्लामा, यति धेरै छन् कि बिग नेक्सस छ, तपाईँ हामीले आँकडा गरे भन्दा बाहिर छ।
हो, लाग्छु, हुन्छ। अह अह
हेर्नुहोस्,
नेक्सस बनाएको छ।
हो नेक्सस बनाएर बसेछन्। त्यो को कोसँग एट्याच छ अब नामै टोकेर भनिदिन्छु। हुन त पावर सेन्टरको मान्छेले पनि भने लाहानु चौधरीले नामै टोकिदिनुहुन्छ, मैले समग्र कम्युनिस्ट आन्दोलन गलत छ भनेको छु र व्यक्ति पो गलत छ भनिरहेको छु त, त्यसैले मैले नाम टोकिदिएको छु कि सबै मैले कम्युनिस्ट गलत भनेको छ र सबै राप्रपा गलत भनेको छ र सबै काङ्ग्रेस गलत भनेको छ र।
अब सुन्नु न लानुजी, अब साथ
अब म तपाईँलाई भन्छु ती व्यक्ति कोसँग नजिक छन्? उपराष्ट्रपतिको छोरासँग, बादलको छोरासँग, अस्ति प्रकाशको नजिक थियो, अहिले बिनाको नजिक छन्, कोही अग्नि सापकोटाको रूपकसँग नजिक छन्, त कोही जनार्दनको छोरासँग नजिक छन्, एबिसी त्यो गोपाल किराँतीसँग छन् त। एक जट्ठा छ अहिले,
गोपाल किराँतीको त के नाम लिनु र, उहाँ अब बिचरा माओवादी छोडेर भागिसक्नुभयो।
यहाँ सुन्नु न, एक जट्ठा अझै लिङ्क छ तपाईँको नजिक, विप्लवको छोरासँग छन् एक थरी हेल्थ सेक्टरका मेडिकल माफियाहरू।
विप्लव त राजावादीहरूसँग अलायन्स गर्दैछन् भन्ने सुने नि मैले।
त डाक्टर प्रेम बस्नेतहरूले सुरक्षा दिएर राख्दाखेरि अनि कहाँ कहाँ हुन्? मैले भने नि तपाईँहरूलाई
वंश एउटै हो, ठकुरी ठकुरी हो नि त।
हो, म जेलमा छु, मलाई मार्न भनेर झन्डै बाँचेछु बाल बाल। भोलिपल्ट रामुराज करेरिया जेलर छ नवलपरासीको, भेट्न आउँछ, जसको 25 लाख मूल्य टोकेछ ऊ आउँछ मलाई भेट्न जेलमा। 1.5 वर्षबाट हिरासतबाट बल्ल ज्यान जोगेर हामी जेल पसेका छौँ, जेलमा हालेछ सरकारले, अनि ऊ आउँछ भेट्न। त्यो दिन मैले शङ्का गरिसकेको थिएँ कि यो हो को, या त यो सेनाको सुराकी हो, या त यो दरबारको हो, या पुलिसको हो, या पुलिस आर्मी कर्मचारी मिलेर चाहिँ हामी जस्ता जातीय उद्ध लडी के अरे मोर्चाबन्दी जातबाट आएका मोर्चाबन्दी लडेका मान्छेलाई मात्रै ठेगान लड्ने, बाँकी सब यहाँको बाहुन ठेक्री ठकुरी छेत्री या मधेसीको अप्पर क्लासकालाई प्रोटेक्सन गर्ने, हामीले डेथ गर्ने हो भने त्यो दिन मैले शङ्का गरेको थिएँ। त्यसैले त त्यत्रो विद्रोह गर्दासम्म मैले विप्लवसँग गइनँ नि, नत्र म जानु पर्थ्यो नि। कुरा यति क्रान्तिकारी कुरा गर्दा त म जस्तो व्यक्ति जानुपर्ने नि उनकोसँग, किन गइनँ? यो प्रश्न त कहिले गर्नु भएन पत्रकार बन्धुहरूले।
त्यति शङ्कास्पद थियो भने
त्यही दिन मैले शङ्का गरेँ दिल्ली बजारमा जेलमा हुँदाखेरि। अनि तपाईँहरू कुन कम्युनिस्टको कुरा गर्दै हुनुहुन्छ? म त भन्छु साजन भाइको ग्रुपलाई तपाईँहरू कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ?
साजनजी, तपाईँहरू त सपनामै हुनुहुँदो रहेछ त अझै पनि, तपाईँहरू अझै पनि ड्रिमिङ, मतलब डे ड्रिमिङ भन्छ नि।
होइन, होइन, यस्तो हो, हामीले सपना
हामी यहाँ सुन्नुहोस्, हामी गोली दिँदा चिनेको भरमा सुराकी गरेर उराएका छन् कतिजनालाई, भनेकै आधारमा उराएका छन्। हुँदै नभएको आरोप लाएर अग्निले तपाईँको ज्ञानप्रसाद गौतमले रुकु चौलागाईसँग सालीसँग बिग्रिछ भनेर तपाईँको आरोप लगाएका छन्, मराएका छन्। तर प्रचण्ड आफै के भन्छ, राजाको शासन ठिक थियो, तेरी मान्छे के हो यो मिनिङ? ऊ को हो चिन्न नसक्या अहिलेको कम्युनिस्ट ऊहरू। त यसको एउटै सोल्युसन हो, अघि मैले भनिसकेँ, कहाँ जाउन् त यो आइसिएलहरू? 9 क्लास पढ्दै 3 क्लास पढ्दै जनसेना बनिहाले, जवान भइहाले, 30-29 वर्ष भइहाले, न पढाइ छ न लेखाइ छ, जसलाई बुजुर्ग शिक्षा भनेको थियो, जसको विरुद्धमा युद्ध छेराएको थियो ती मान्छे हाकिमको हाकिम भए। अहिले सचिव बन्नलाई तिनले नै पैसा खान लागे प्रचण्ड बाबुरामहरूले, सब नेताहरूले। अब त्यो 3 क्लास 4 क्लास पढ्ने जो जनसेना बन्न गयो, बाल सिपाहीहरू गए, त्यो त के भयो भने ए भरौटे बन्नुको काम छैन, लठैत हो।
यो एउटा कुरा नि, अघि साजनजीले के भन्नुभयो भने हामी नयाँ शक्ति नयाँ दस्ता तयार गर्छौँ भन्नुभयो। अब सबैको इतिहास हेर्दाखेरि कुनै न कुनै पावर सेन्टरसँग रको सिआइएको होइन, सबैको निकट नभइकन
नै सबैजना नेकपा माओवादीको 100% निकट नभइकन कसैको ज्यान जोगिएको छैन हो, छैनन् हो।
जुन शक्ति ज्यान जोगिएको छैन र शक्तिमा आउन सकेको छैनन्। अब साजनजीहरूको भविष्य के छ त? त्यो उहाँहरू त्यो विदेशी शक्ति निकट हुन पनि नसक्ने, अनि
एमालेको भातृ सङ्गठनभन्दा गए गुज्रे हुन्छ अहिलेको वाइसेल, हेरिराख्नु होला भनिदियो लानु चौधरीले।
होइन उहाँ त अहिले त वाइसिएल होइन नि त। अब उहाँहरू जुन नयाँ शक्ति हामी बनाउँछौँ, नयाँ युवा दस्ता बनाउँछौँ भन्नुहुन्छ नि, त्यो सम्भव छ त विदेशी शक्ति बिना?
नै नै यो देशमा तपाईँ यतिकै इतिहास थाहा पाउनुहुन्न। यहाँ नयाँ आउने कम्युनिस्ट साथीहरू प्रचण्ड जस्ता खुराफाती त पार्लियामेन्ट सिस्टममा आयो भने अब चाहिँ कुन चाहिँ शक्ति, प्रचण्डले एक दुई पुस्ता सिद्ध्याइदियो पण्डुको राजनीतिक सबैको, कसैले नचिटा हुन्छ।
साजनजी तपाईँको थट्स?
समग्र त्यसो पनि होइन, म चाहिँ कस्तो खालको छु भने अलि अवसर के भन्छ ठ्याक्क के भन्छ यो अप्टिमिस्टिक आशावादी छु क्या म।
आशावादी हुनुहुन्छ?
यहाँ के हो भने हरेक चुनौतीभित्र पनि सम्भावनाहरू हुन्छन्, त्यस कारण त्यो सम्भावना हामी खोजीमा छौँ र विकल्प किन छैन? जब अहिलेको तपाईँको चाहिँ जर्जर अवस्था हुँदै गइसकेपछि विकल्पहरू त बन्दैछन् क्या, अझै हामी त बनाउँदैछौँ, अझै हामी त आशावादी छौँ, अर्को क्रान्ति हुन्छ, अर्को क्रान्ति हुन्छ।
अझै आशावादी हुनुहुन्छ?
यहाँ फेरि त्यो अर्को क्रान्ति आवश्यक छ, अब आवश्यक भइसक्यो त फेरि यहाँ विदेशी शक्तिसँगको होइन, विदेशी शक्तिसँग होइन के त अब के चाहिँ यो अवस्थालाई चाहिँ तपाईँ हामीले स्वीकार्न पर्यो, यो जर्जर अवस्था, यो चाहिँ तपाईँको विकृति विसङ्गति जो अहिलेको यो अन्याय अत्याचारलाई कि सहनु पर्यो, होइन भने त विद्रोह गर्नुभन्दा अरू के छ त विकल्प?
अझै क्रान्ति अनि विदेशी शक्तिसँग खुट्टा नढोकिकन, विदेशी शक्तिको अगाडि लम्पसार परेर खुट्टा नढोकिकन त बन्दो रहन्छ नि त क्रान्ति, हुँदो रहन्छ नि त क्रान्ति।
कि चाहिँ यो दासत्व मनोविज्ञान भएर हामीले स्वीकारिरहनु पर्यो, दासता स्वीकार्नु पर्यो, होइन भने विद्रोहभन्दा अरू विकल्पै छैन।
त्यसमा तयार हुनुहुन्छ तपाईँ अर्को विद्रोहको लागि?
होइन, हामी त तयार होइन, हामी त तयार गर्दैछौँ, गरिसक्यौँ हामीले त आफ्नो आन्तरिक तयार गर्दैछौँ, होइन विकल्पै छैन।
नै विद्रोह त हुन सक्छ, यसमा दुई मत छैन। साजनजीलाई म भन्छु विद्रोह हुन सक्छ, नयाँ विद्रोह सुरुवात हुन सक्छ,
अब के चाहिँ हामी स्वीकारेर बस्नु पर्यो, दासत्व हो अब ठिक छ, हामी यही ठिक छ अब हामीलाई, होइन योभन्दा हामी माथि उठ्न सक्दैनौँ भनेर के स्वीकार्नु पर्यो, होइन स्वीकार्ने होइन यदि हामी आफ्नो स्वाभिमान, आफ्नो चाहिँ राष्ट्रियता, आफ्नो पहिचानलाई बचाउने हो भने विद्रोहभन्दा अरू विकल्प छैन।
लानु सर, सम्भव देख्नुहुन्छ?
विद्रोह हुन सक्छ। विप्लवको विद्रोह त देखिहाल्यो, तपाईँको गजरेलको विद्रोह देखिसक्यो होइन, वैद्यजीको विद्रोह देखिसक्यो, गोपाल किराँतीको विद्रोह देखियो, भरत दाहालको देखियो, ऊ मणि थापाको देखियो।
विप्लव चाहिँ बरु अलिक कम्युनिस्ट रहेछन् है बिचरा, काठमाडौँमा पनि उहाँले बिल्डिङ बनाउन नसकेर टहरा बनाएर बस्नु भएको छ।
त्यो होइन, यस्तो यस्तो हेर्नुहोस्, कम्युनिस्टसँग सम्पत्ति हुनु हुँदैन भन्नु चाहिँ हुँदैन, फेरि यो गलत हुन जान्छ होइन। तर के हो भन्दाखेरि व्यवहारमा 50% त कम्युनिस्ट पारा त छ, फेरि कम्युनिस्ट भन्दैमा साह्रै नै ग्राउन्ड लेभल त बन्नु हुँदैन होइन, किनभने 21औँ शताब्दी डिजिटल युग छ
कम्युनिस्टहरूभन्दा त बरु काङ्ग्रेसका नेता ठिक लाग्यो क्या, कृष्णप्रसाद भट्टराई जसले जिन्दगीभरि आफ्नो लागि कमाएनन्, सुशील कोइरालाले आफ्नो लागि केही कमाएनन्,
होइन। त्यो त हो नि। सुशील कोइराला, यहाँ सुन्नुहोस्, यताको ज्यान मारा कम्युनिस्ट भन्दा समाजलाई ध्वस्त बनाउने कम्युनिस्ट भन्दा त त्यो उदारवादी पानवादी काङ्ग्रेस नै ठिक थियो नि त, गिर्जा बाहेक।
गिर्जा बाहेक
सुशील कोइराला के थियो?
एउटा फोन थियो उहाँको,
बस 90,000को आइफोन थियो एउटा।
त्यो पनि कसैले दिएको होला
म यज्ञ निधि कहाँ बस्नुभन्दा अगाडि शिवराज कहाँ बस्दाखेरि खाना पकाउने मान्छे नभएर म गएको छु खाना पकाउन सुशील दाईकोमा।
सुशील दाइकोमा। ए
त्यसपछि अहिले टेलिभिजनमा हुनुहुन्छ एकजना सुर्खेतको दाई, उहाँपछि आरआर क्याम्पस पढ्दै, आइए पढ्दै, जर्नलिजम पढ्दै तपाईँको भात पकाउने र पढ्ने काम गर्नुभयो। हेर्नुहोस्, अनि अहिलेको हो एउटा जबरजस्त कुरो के छ भन्दाखेरि यो भनिराख्दाखेरि फेरि पुरा ले ल्यान्ड हुनु हुँदैन मेरो भनाइ। उपभोग गर्नुपर्छ, जसले उच्चतम विज्ञानको विकास गर्छ उपभोग गर्ने उसैको पालो हो, अथवा नयाँ आउने पुस्ता हो या त्यो वर्तमान रन गरिरहेको पुस्ताकै अधिकार हो। तर हाम्रो कम्युनिस्टमा के गर्यो भने उपभोक्तावादी भए क्या, अवसरवादी, उपभोक्तावादी, धन बचाउने, नातावादी, कृपावादी। यो कम्युनिस्ट कहाँ हुन् त? बाबुराम खुद कम्युनिस्ट छैनन्। बाबुरामलाई कम्युनिस्ट बनाउने व्यक्ति उनके अर्धाङ्गिनी हिसिला यामी जबरजस्त रूपमा, र तिलक परियार मर्नु भएको छैन, उहाँले बनाएको हो। उहाँ त तरुण दलको नेता हो
हिसिला यामीको बुवासँग त भीमराव अम्बेडकरको पनि राम्रै साँठगाँठ रहेछ नि होइन, म नेपाल आउँदाखेरि।
नै। त्यतिखेर भीमराव अम्बेडकर सेड्युल तल्लो जात मध्येको र इन्डियाको त्यो समुदाय मध्येको पढे लेखेको र तपाईँलाई के भन्छ नेहरूलाई ओभरट्याक गर्न सक्ने क्षमता थियो, मात्र के हो भने पण्डित पण्डित मिलेर चाहिँ ओभरट्याक नगरिदिएका हुन् होइन। नत्र भने भीमराव अम्बेडकरले त इस्ट इन्डिया कम्पनीले पनि पत्याएकै व्यक्ति हुन् नि त त्यतिखेर।
ल लानु सर अनि साजन सर, साजन सरलाई जुन युवा पुस्ता हामी नयाँ दस्ता तयार गर्छु भन्नुभएको छ, यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु होइन। यो बहस अपुरो भयो मलाई थाहा छ, नेक्स्ट सिरिजको लागि अपेक्षा गर्दै यहाँहरू दुवैजनालाई फेरि धन्यवाद दिन चाहन्छु।
Thank you so much हाम्रो विषय राख्न दिनुभएकोमा।
धन्यवाद।
Thank you.